नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालमा अत्यधिक सम्भावना देखिएको पुष्प व्यवसायबारे सामग्री प्रस्तुत गर्नेछौँ। नेपालमा 600 प्रजातिका फूल पाइन्छन्। त्योमध्ये 450 प्रजातिको फूलको खेती सुरु भएको छ। यति मात्र होइन, हामी हरेक वर्ष फूलको कारोबार 17 करोड रुपैयाँले बढाइरहेका छौँ। कुनै शुभ समारोह, नेताको स्वागत, विकास योजनामा नेतालाई 51 किलोको माला। फूलको खपत बढ्दा नेपालमा फूल खेतीमा सम्भावना पनि देखिएको विषय जोड्नेछौँ। र सुर्खेतमा यस्तो एउटा विद्यालय छ जहाँ विद्यार्थी पढाइसँगै जीवनोपयोगी व्यावहारिक शिक्षा पनि पाउँछन्। पढाइसँगै बाख्रा पालन, माछा पालन, कुखुरा पालन, मौरी पालन गरिरहेका छन्। अभिभावकलाई पनि काम दिन्छ विद्यालयले, विद्यार्थीलाई पढाइसँगै पारिश्रमिक दिन्छ विद्यालयले। एउटा सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। यो वर्ष नेपालमा 2 अर्ब 65 करोड रुपैयाँ बराबरको फूल कारोबार हुने प्रक्षेपण थियो कार्तिकमै, किनभने अघिल्लो वर्ष हामीले 2 अर्ब 42 करोडको फूल कारोबार गर्यौं। हरेक वर्ष फूलमा मात्रै हामी 17 करोड रुपैयाँ बढी खर्च गरिरहेका छौँ। अर्थात् जति फूलको खपत त्यति नै नेपालमा फूल खेतीमा युवा पुस्ताको आकर्षण र सम्भावना पनि। काठमाडौँमै लोभलाग्दो फूल खेतीको यो रिपोर्ट अबको पालोमा। नेपाली बजारमा हरेक वर्ष अघिल्लो वर्षको तुलनामा 17 करोड रुपैयाँ बढीको फूलको माग हुने गरेको छ। पुष्प व्यवसायमा सिजनल फूल, पुष्पगुच्छा, कट फ्लावर र फूलका बोट बिरुवा सहितको बजार फस्टाउँदो छ। वर्षेनी 15% दरले फूलको माग बढ्दो छ। कृषि विकास मन्त्रालय अन्तर्गत पुष्प व्यवसाय प्रवर्धन नीति 2069 जारी भएपछि पुष्प व्यवसायमा अनुदान पनि छ। र पछिल्लो समय युवा पुस्ता पुष्प व्यवसायमा भविष्य देखिरहेका छन्, पसिना बगाइरहेका छन्। नुवाकोटबाट काठमाडौँ आएका सुनिल स्याङतानले 13 वर्ष भयो पुष्प व्यवसाय सम्हालेको। काठमाडौँको धोमबाराहीमा 2 रोपनी जग्गा भाडामा लिएर व्यवसाय सुरु गरेका सुनिलले चुन्नीखेल कपनमा पनि थप 11 रोपनी जग्गा भाडामा लिएर पुष्प व्यवसाय विस्तार गरेका छन्। फूलको पसल पनि सञ्चालन गरेका छन्। जम्मा 98,000 रुपैयाँबाट सुनिलले व्यवसाय सुरु गरेका हुन्। अलिअलि ऋणपान पनि गरे।
आफ्नो देशमा कृषि मुलुक देश, हाम्रो देश जमिनमा जे फल्यो त्यो उत्पादन हुने भएको कारणले मलाई साह्रै मन परेर 2058 सालदेखि सिकेर मैले 2063 सालमा चाहिँ एसआर नर्सरी सञ्चालन सुरुवात स्थापना गरेको। मैले सुरुमा यो पेसामा, यो व्यवसायमा चाहिँ लगानी मेरो जम्मा मसँग पैसा पनि थिएन, जम्मा मसँग 98,000 पैसा थियो र यता अरूसँग ऋण मागेर सरसामानी मागेर मैले जम्मा टोटल 2,98,000 पैसा जम्मा गरेको थिएँ। र मैले यो धुम्बाराहीमै तपाईँको 1,10,000 रुपियाँ वर्षको भाडा तिरेर यो अरू पैसा चाहिँ मैले तपाईँको चाहिँ लगानी सेड हाउस बनाउने, स्टाफ क्वार्टर बनाउने, आफू बस्ने क्वार्टर बनाउने बनाएर मैले सुरु गरेको थिएँ।
यो 13 वर्षमा सुनिल पुष्प व्यवसायका अलावा गार्डन डिजाइनर पनि भएका छन्। उनीसँग 13 जना अन्य युवा रोजगार छन्। बेला बखतका काममा थप 12 जनाले अप्रत्यक्ष रोजगारी पनि पाउँछन्।
मैले अहिले तपाईँको वार्षिक कारोबार चाहिँ 50 लाखभन्दा माथि सेल्स भइरहेको अवस्था छ, किनभने म बाहिर गार्डन डिजाइन पनि गर्छु र डिजाइन गरेपछि मेरो प्रत्यक्ष यो स्टाफ चाहिँ मेरो तपाईँको चाहिँ 13 जना स्टाफहरू यहाँ मैले काम दिइरहेको छु। र अहिले फेरि चुनीखालमा नयाँ मैले नर्सरी फेरि खोलेको छु एउटा शाखा, त्यहाँ 4 जनाले तपाईँको चाहिँ काम गरिरहेको छ। भनेपछि तपाईँको टोटल तपाईँको चाहिँ 13 4 तपाईँको चाहिँ 17 जना स्टाफले रोजगार दिइरहेको छु मैले। र प्लस तपाईँको फेरि अप्रत्यक्ष तपाईँको चाहिँ आज तपाईँको चाहिँ बाहिर जुन गार्डन बनाउने छ 10-12देखिजनाले कन्टिन्यू कामहरू पाइरहेको, रोजगार पाइरहेको अवस्था छ।
वर्षमा 50 लाख रुपैयाँ बराबरको पुष्प व्यवसाय हुन्छ सुनिलको।
काठमाडौँ, पोखरा, चितवनमा पनि सुनिलको नर्सरीबाट पुष्प र बिरुवा निर्यात भइरहेको छ। 450 प्रजातिका पुष्प छन् नर्सरीमा। तपाईँ पनि पुष्प व्यवसाय गर्न चाहनुहुन्छ भने एक रोपनी जग्गामा 10 देखि 15 लाख रुपैयाँ लगानी गरेर काम गर्न सक्नुहुनेछ। जति मेहनत गर्नुहुन्छ त्यति नै चाँडै सफलता हासिल गर्न सक्नुहुन्छ।
अहिलेको तुलनामा अहिले जुन बजारीकरण जुन एउटा बढ्दो छ, म के भन्न चाहन्छु भने यो काम गर्नका लागि पैसा मात्र भएर भएन, भित्री एउटा इच्छा हुनुपर्छ र आफ्नो एउटा मेहनत गर्नको लागि। जस्तै अहिले तपाईँको तुरुन्तै एउटा एक रोपनी जग्गामा म यो पेसालाई अँगाल्छु, म विदेश जान्न, म यो नेपालमै केही गर्न चाहन्छु, आफ्नै देशमा केही गर्न चाहन्छु भनेर हृदयबाट एकदम उपङ्ग भएर उसले काम गर्छ भनेदेखि चाहिँ उसलाई अहिले 10 देखि 15 लाख पैसा भयो भनेदेखि उसले आनन्दले काम गर्न सकिन्छ। तब किन 10 देखि 15 लाख किन भनेदेखि एउटा भाडा तिर्नु पर्यो, ट्रस बनाउनु पर्यो, नर्सरी सेड बनाउनु पर्यो, माटो मिलाउनु पर्योदेखि सम्पूर्ण कामहरू गर्नको लागि एउटा सेट नर्सरी एउटा सेटअप बनाउनको लागि चाहिँ 10 देखि 15 लाख पैसा लगानी गर्नुपर्छ र उसले 10 देखि 15 लाख गर्यो भनेदेखि आफ्नै देशमा केही गर्न सकिन्छ।
त्यति मात्र होइन, नेपाली माटो पुष्प व्यवसायका लागि उचित छ र यसलाई परिमार्जन गर्न जरुरी छ। त्यसो गर्न सकिए अरू फाइदा लिन सक्छौँ।
हामीले पनि विभिन्न जात जातिका बिरुवाहरू तपाईँ जस्तै काठमाडौँभित्र हुने, काठमाडौँभित्र त धेरै बिरुवाहरू उत्पादन हुन्छ, धेरै राम्रो छ, अक्सिजन मिलेको छ, यो वातावरण हावापानी छ, तर तैपनि सयपत्रीलाई नौबिस के अरे धादिङ जानु पर्यो हामी। त्यसपछि तपाईँको लालीगुराँस हाम्रो त अन्य क्षेत्र होला, विभिन्न क्षेत्र यहाँ तपाईँको चाहिँ अब कटफ्लावरमा तपाईँको चाहिँ जलबिहारहरू उत्पादन गर्नको लागि अहिले तपाईँको चाहिँ अब हामीले उता जिल्ला के अरे काभ्रेतिर पनि गइरहेको अवस्था छ। जो हाम्रो देशमा तपाईँको मैले अहिले त भनेँ कि हजुरको धेरै ठाउँहरू छन्, यसलाई चाहिँ हामीले सरकारसँग समन्वय गरेर कुन ठाउँमा हावापानीमा कुन बिरुवा हुन्छ त्यसमा तपाईँको उत्पादन गर्ने भनेदेखि पक्कै पनि हामीले चाहिँ कुनै बिरुवाहरू चाहिँ आयात गर्नु अवस्था पर्दैन। हामीले बनाएका बिरुवाहरू, उत्पादन गरेका बिरुवाहरू चाहिँ आयात चाहिँ होइन, निर्यात गर्न चाहिँ सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
सुनिलले पुष्प व्यवसायमै सरिक भएर फ्लोरिकल्चर एसोसिएसन नेपाल मार्फत विभिन्न देश घुमेका छन्, मेहनतको सम्मान पाएका छन्, सफल युवा उद्यमीको परिचय बनाएका छन्।
मैले विभिन्न यही फ्लोरिकल्चर एसोसिएसन नेपालबाट र यही पेसाबाट म विभिन्न देशहरू घुम्न मैले मौका पाएको थिएँ र मैले त्यहाँ हेरेको पनि। हामीले जुन एउटा बिरुवा उत्पादन गर्ने एउटा जुन सोइल छ, माटो छ, त्यो माटो चाहिँ हाम्रो नेपालमा त छ र एउटा इन्डियामा चाहिँ रातो माटो छ र नेपालमा चाहिँ कालो माटो छ अवस्था भेटेको छ। र यो माटोमा भन्दा पनि तपाईँको चाहिँ अहिले जुन कोकोपिटहरू पिटमसमा चाहिँ तपाईँको बिरुवाहरू मैले विदेशमा उत्पादन गरेको देखेँ, धेरै राम्रो। हामीले माटोभन्दा नि पिटमसमा चाहिँ बिरुवा उत्पादन गर्नुपर्ने छ, किनभने त्यो पिटमसमा माटोमा उत्पादन गऱ्यो भनेदेखि तपाईँको चाहिँ त्यो बिरुवा चाहिँ हामीले कुनै पनि देशमा पनि हामीले निर्यात गर्न पाउने रहेछ। अब हामीले यो माटो त तपाईँको चाहिँ रोक्का छ, हाम्रो सरकारले चाहिँ हामीले यो दिँदैन, बाहिर पठाउनु मिल्दैन। त्यही कारणले हामीले माटो नेपालको लागि माटो एकदम सुहाउँदो छ, बिरुवा जुनै पनि बिरुवाहरू उत्पादन हुन्छ हाम्रो, तैपनि अझ योभन्दा क्वालिटी बनाउनलाई तपाईँको राम्रो बनाउनलाई चाहिँ हामीले चेन्ज चाहिँ गर्नैपर्छ। किनभनेदेखि मैले विभिन्न देशमा जाँदाखेरि क्रममा मैले सिकेको थिएँ, मैले देखाएको थिएँ, त्यो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। हामीले माटोभन्दा पनि हामीले पिटमसमा र कोकोपिटमा हामीले उत्पादन गऱ्यो भनेदेखि हामी अझ पनि योभन्दा तपाईँको चाहिँ छाल हान्न सक्ला जस्तो मलाई लाग्छ।
देशमै केही गरौँ, माटो सुहाउँदो काम गरौँ, विदेश जानु पर्दैन। सुनिलको सन्देश छ कि आम युवा पुस्तालाई पुष्प व्यवसायमै छ भविष्य।
हाम्रो आफ्नो देशमा कृषि मुलुक देश, हाम्रो नेपाल सरकारले पनि हामीलाई तपाईँको विभिन्न तरिकाले हामीलाई तपाईँको चाहिँ अनुदान दिइरहेको अवस्था छ। हामीले पनि 4-5 लाख, अहिले 5 देखि 10 लाख 15 लाख लगानी गरेर हामी 40 लाख लगानी गरेर हामी कोरिया जान्छौँ, युरोप कन्ट्री जान्छौँ, त्यहाँ गएर हामी भाँडा बन्ने अवस्था छ। फेरि आएर यहाँ नेपालमा त फेरि के के त गर्नुपर्छ। त्योभन्दा बरु अहिले तपाईँ 10-15 लाख लगानी गरेर आफ्नै देशमा तपाईँको होला नर्सरी व्यवसाय होला, बुङ्गुर फालौँ होला, तपाईँको चाहिँ अन्य तपाईँको सेक्टरहरू छन् यहाँ, त्यो आफैले मेहनतसँग काम गर्ने हो भनेदेखि, काम गर्ने हो भनेदेखि यो ठाउँलाई सफल हुनलाई केही समय लाग्दैन। तपाईँको म के भन्न चाहन्छु भने जुन एउटा रोजगारको लागि विदेश जानुभएको छ, म उहाँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले आफ्नो देशको लागि आफै गरौँ, किनभने हाम्रो माटोमा सुन छ, पैसा छ है, सुन माटो चलाउन जान्नु पर्यो, माटो केलाउन जान्नु पर्यो, चाल्न जान्नु पर्यो र त्यो माटोभित्र चाहिँ हामीले सुनलाई चाहिँ हामीले चाल्न सकेर त्यो सुनलाई चाहिँ हामीले तरिकाले हामीले त्यहाँ बिरुवा रोप्न सक्यौँ भनेदेखि हामी आफै नै यहाँ तपाईँको नेपालमा केही गर्न सकिन्छ। हामीले देश विदेशमा गएर अरूको भाँडा माझेर अरू गर्नुभन्दा हाम्रो नेपालमा केही गरौँ र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ आफ्नो देशको लागि गर्नका लागि तपाईँले केही जानेको छैन भने कुनै पनि सेक्टरमा फ्लोरिकल्चर होला, अरू बुङ्गुर फार्म होला, तपाईँको चाहिँ अरू सेक्टर होला, त्यहाँसँग गएर तपाईँलाई केमा इच्छा छ त्यो कुरा तपाईँले त्यहाँ जानकारी गरेर बुझेर तपाईँले चाहिँ ट्रेनिङ गरेर त्यो कुरा के सिकेर तपाईँले के गर्नुभयो भने तपाईँले यहाँ आफ्नो व्यवसाय गर्न सम्भावना धेरै प्रशस्त छ।
पुष्प व्यवसायमै सुनिलको परिवार होमिएको छ। आज जति पनि यो खुसी सुख उपलब्ध भएको छ त्यो सबै मेहनत हो पुष्प व्यवसायमा। तपाईँ पनि पुष्प व्यवसाय गर्ने सोचिरहनु भएको छ भने सम्भावना देखिएको छ मुलुकमा। यो वर्ष मात्रै मुलुकमा 2 अर्ब 65 करोड रुपैयाँ बराबरको फुलको कारोबार हुने देखिएको छ। विदेशबाट फर्किएका युवा पनि पुष्प व्यवसायमै आकर्षित भइरहेका छन्। सम्भावनाको एउटा क्षेत्र हो पुष्प व्यवसाय। हामी अन्य देशबाट वर्षमा 7 करोड रुपैयाँभन्दा बढीको फुल आयात गरिरहेका छौँ, तर नेपाली माटोमा 450 प्रजातिका फुल खेती गर्न सक्छौँ। हामीसँग कृषि मन्त्रालयबाट पुष्प व्यवसायका लागि अनुदानको व्यवस्था पनि छ। तपाईँ पनि आफ्नो माटो सुहाउँदो पुष्प व्यवसाय गर्नुहोस्। फुल देवतालाई भन्दा बढी अचेल मान्छेलाई चाहिएको छ। किन विदेशबाट आयात गर्ने? घटाउँ आयात, बढाउँ उत्पादन, बरु गरौँला नेपाली फुल विश्वभर निर्यात। सुर्खेतको कुनाथरी बडीचौर स्थित जनज्योति माध्यमिक विद्यालय, जहाँ पढाइसँगै हुन्छ दैनिक जीवनयापनका विषय। विद्यालयका छेउका खेतबारी, गोठ तथा खोरलाई पाठ्य सामग्रीका रूपमा प्रयोग गरेर सिकाइ क्रियाकलाप। विद्यालयमै बाख्रा पालन, बङ्गुर पालन, मौरी पालन, माछा पालन। नेपालकै नमुना विद्यालय हो जनज्योति माध्यमिक विद्यालय। पढाइ र सिकाइसँगै कामको पारिश्रमिक पाउँछन् विद्यार्थी। त्यही विद्यालयका प्रधानाध्यापक नारायण सिग्देलसँग हामीले कुराकानी गरेका छौँ। अबको पालोमा कार्यक्रम युवा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब यहाँको विद्यालयले विद्यार्थीलाई पढाइसँगै जीवनोपयोगी शिक्षा पनि दिइरहेको छ र त्यसमा कृषि जोडिएको छ। कृषिमा हामी आत्मनिर्भर हुने कुरा गरिरहेका छौँ। अहिले पछिल्लो चाहिँ के छ, पछिल्लो विवरण अलिकता सुनौँ हामी।
हाम्रो विद्यालयमा साधारणतर्फ शिशु र 12सम्म पढाइ हुन्छ भने प्राविधिकतर्फ सिटिबिटीको 18 महिने कृषि भेटनरी, 3 वर्ष कृषि भेटनरी पढाइ हुन्छ। यो प्राविधिक पढ्ने भाइ बहिनीहरूलाई हामीले कमाइ पनि पढाइ पनि भनेका छौँ र उहाँहरू स्कुल प्रवेश गरिसकेपछि एउटा मोटिभेसन क्लास हुन्छ। त्यसमा उहाँहरूले विधाहरू रोज्नुहुन्छ, बाख्रा पाल्ने, कुखुरा, बङ्गुर अनि च्याउ, तरकारी यावत कुराहरू, मौरी, माछा रोज्नुहुन्छ। ती रोजिसकेपछि हामी यो गर्छौँ भनेपछि उहाँहरूको एउटा समूह बन्छ। त्यो समूह बनिसकेपछि समूहलाई 5 जनाको समूह भने हामी 25,000 रुपियाँ स्कुलले निर्ब्याजी लोन दिन्छ
वर्षको
पहिलो फेजमा, एउटा उत्पादनको लागि।
पहिलो फेजमा
जस्तै च्याउ भयो भने त 40-50 दिनमा च्याउ बजारमा आइहाल्छ, कुखुरा 45 दिनमा बाहिर आइहाल्छ होइन। त्यसको लागि लगिसकेपछि उहाँहरूले एउटा प्लान गराउनुहुन्छ। त्यसपछि त्यो पैसाको कतिवटा कुखुरा हाल्ने हो त, त्यो कुखुराको मूल्य कति हो त, चल्लाको कति हो, खोरको कति हो, दानाको कति हो, औषधि कति हो, सबै एउटा प्लान गराउनुहुन्छ। त्यो प्लान गराइसकेपछि जुन टिचरले पढाउनुहुन्छ त्यो च्याउ, कुखुरा, माछा, बाख्रा, जडीबुटी, त्यही सरले त्यो प्लान हेर्नुहुन्छ। उसको कुखुरा खोर ठिक छ कि छैन त, च्याउ राख्ने ठाउँ ठिक छ कि छैन त, अरू तरकारीको बिउ अथवा उसले बनाएको प्लान आय व्यय ठिक छ कि छैन त भनेपछि सरले पनि ठिक छ भनेपछि हामी विद्यार्थीलाई प्रति विद्यार्थी 5,000 दरले लोन दिन्छौँ। त्यो लोन लगेपछि उहाँहरू काम सुरु गर्नुहुन्छ र त्यो बाली हार्भेस्ट गरिसकेपछि उहाँहरूले त्यो पैसा फिर्ता गर्नुहुन्छ र नाफा आफू राख्नुहुन्छ। बिचमा काम गर्दा गर्दै पैसा नपुग्ने हुन्छ कहिले कहिले, त्यो भयो भने स्कुलले उहाँहरूलाई फेरि थपेर पैसा दिन्छ। अब उहाँ 200 कुखुरा पाल्नेहरू अब 500 कुखुरा, 1000 कुखुरा पाल्नेमा जानुहुन्छ। 50-20 डल्ला च्याउ राख्नेहरू अब त्यसपछि 100 डल्ला, 200 डल्ला च्याउ राख्नेमा जानुहुन्छ। हिजो थोरै रोपनीमा, एक रोपनीमा उसले खेती गरेको छ भने अब 3-4 रोपनीमा म गर्छु सर भनेर अगाडि आएको हुन्छ। यसो गर्दै गर्दाखेरिमा उनलाई त्यो पहिलो फेजको त हामी स्कुलले पैसा दियो, अब उसलाई त 50-60 हजार, 1 लाख 2 लाख रुपियाँ पैसा चाहिँदैछ। त्यस बेलामा स्कुलसँग त्यति पुँजी छैन, अनि हामी नजिकै अहिले नबिल ब्याङ्कसँग एउटा प्रस्तावपत्र पेस गरेका छौँ। हाम्रो यो भाइ बहिनीहरूले यो विधामा चाहिँ खेती गरिरहेको छ, उत्पादन गरिरहेको छ, त्यसलाई बजारमा पुर्याइरहेको छ, अब ऊ योभन्दा बढी चाहन्छ। त्यसो भनिसकेपछि उहाँहरूले अब उहाँको अभिभावक र विद्यार्थी र ब्याङ्क बसेर हामी यो डिस्कस गर्छौँ। त्यो विद्यार्थीले हिजो आफूले गरिरहेको क्रियाकलापको स्लाइड सो बनाउँछ र अभिभावक र ब्याङ्कलाई देखाउँछ। मैले 100वटा कुखुरा पाल्दाखेरिमा यसरी यो विधि प्रयोग गरेँ, यसरी मार्केटमा पठाएर मेरो यति नाफा भयो, अब म 500 पाल्न चाहन्छु, मलाई यति पैसा चाहिन्छ भनिसकेपछि त्यस बेलामा आमा बुवाहरू पनि खुसी हुनुहुन्छ र ब्याङ्कले चाहिँ आमा बुवाको सम्पत्तिलाई धरोटी राखेर उहाँलाई ऋण दिनेछ र उत्पादन बढ्नेछ भन्ने।
कति विद्यार्थी अहिले यो कर्ममा लागिरहेका छन्?
हामीसँग 320 जनाभन्दा बढी विद्यार्थीहरू प्राविधिक शिक्षा पढ्ने हो। 320को हाराहारीमा हामीसँग 30 वटा भन्दा बढी समूह बनाएर उहाँहरूले विभिन्न कामहरू गरिराख्नु भएको छ।
जस्तो अब यहाँ चाहिँ यो नेपालको विभिन्न विद्यालयहरू पनि घुमिरहनु भएको छ।
हजुर
पछिल्लो समय यहाँहरूले जुन यो नमुना पढाइ सुरु गर्नुभएको छ, यो नेपालको अरू यस्ता विद्यालयहरूमा पनि सुरु भएको छ या के छ समस्या?
हजुर। अहिले जस्तै हामी भर्खरै सुनसरीबाट चतराबाट एउटा स्कुल हाम्रोमा भिजिट गर्न आएको थियो, आइएससी सेकेन्ड इयरको भाइ बहिनीहरू। उहाँहरूले प्रश्न हामीलाई के भनेर जानुभयो भने हामीलाई बहिनी स्कुल बनाउनुहोस्, यहाँको सिकाइ हामी त्यहाँ चाहिँ प्रयोग गर्छौँ भनेर आएको भाइ बहिनी अत्यन्तै खुसी भएर हामी तत्काल सुरु गर्छौँ भनेर जानुभयो। महिनामा 2-3 वटा स्कुलहरू प्राविधिक स्कुलहरू आउनुहुन्छ। उहाँ सोधिरहँदाखेरिमा उहाँहरू पहिला स्कुलले सानो सानो गरेको तर व्यक्तिगत रूपमा लोन लगानी गरेर नगरेको अवस्था रहेछ। यो यहाँ हाम्रो बड्डी चौरको देखिसकेपछि हामी गर्छौँ, स्कुलले पनि त्यो व्यवस्था गरिदिन्छौँ भनेर जानुभएको छ। 3-4 दिन अगाडि मात्रै जुम्ला खलङ्गा बजारकै चन्दननाथ माईबाट विद्यार्थीहरू आउनुभएको थियो। उहाँहरूसँग हामीले के भन्यो त अब नयाँ काम गर्नुपर्छ। जुम्ला तपाईँहरू स्याउ बिक्री भएन भनेर चाहिँ रोइराख्नु भएको छ, त्यहाँको चाहिँ सिमी दालहरू अरू गेडागुडीहरू ओखरहरू बिक्री भएन भन्नुहुन्छ भने अब चन्दननाथको विद्यार्थीहरूले त्यहाँको उत्पादनलाई कलेक्सन गर्ने, आफूले गरेको प्लस किसानले गरेको त्यो बड्डी चौर सुर्खेतमा पठाउने, त्यो 200 किलोमिटरको दूरीमा छौँ हामी दक्षिणतिर। त्यहाँ उत्पादन भएको गोबीहरू, अन्डाहरू लगायत माछा मासुहरू के चाहिन्छ नि फेरि चन्दननाथको त्यहाँको बजारलाई, त्यहाँको किसानलाई यो यताबाट पठाइदिने भनेर एउटा सानो कमिटी बनाएका छौँ। यसले अबको 15 दिनभित्रमा काम सुरु गर्छ।
भनेपछि यसले चाहिँ उत्पादनको बजारीकरण पनि गर्ने।
बजारीकरण पनि गरिदिन्छ, किन भन्दा उत्पादन गरेर बेच्न पनि सिक्न सक्नुपर्छ। त्यसपछि गएर किसानले पनि अब त यहीँको पढ्ने विद्यार्थीहरूले त हाम्रो वस्तु पनि किनेर बाहिर पठाउन लाए, किन भन्दा उनीहरूको सञ्जाल हुन्छ। भोलि त्यो काम त हामी काठमाडौँमा गर्न सक्छौँ, पोखरामा गर्न, किन त्यहाँ पनि कृषि पढ्ने विद्यार्थी छ, स्याङ्जामा छ, गुल्मीमा छ, विराटनगरमै छ। त्यहाँका स्पेसल वस्तुहरूलाई त किनभने हाम्रो गोलो बल्ली चाहिँ हामीले विराटनगरमा चाहिएको चाहिँ जुम्लाको स्याउ किन जुम्लाबाट डाइरेक्ट बसमा हालेर कुरियर गरेर नपठाउने भन्ने किसिमको एउटा सुरुवात चाहिँ गरेका छौँ।
जस्तो अब यसलाई विद्यालयलाई त अलिकति पैसा त चाहिन्छ नि, यहाँहरूको यो आर्थिक स्रोत, आय स्रोत के छ?
हजुर,
कुनै प्रदेश सरकार, स्थानीय तहले केही सहयोग गरेको छ?
अहिले चाहिँ हामीले नै छैन। वाणिज्य ब्याङ्कले 10 लाख रुपियाँ दिउँला भनेर अस्ति नै राष्ट्रिय परिषद कार्यक्रममा एउटा प्रपोजल माग्नु भएको छ, त्यो मैले पेस गरेको छु। यो जुन स्पेसली विद्यार्थीलाई लोन दिने कुरामा चाहिँ हाम्रो प्रति विद्यार्थी हामीले 5,000 रुपियाँ धरोटी लिन्छौँ। हामीसँग 320 जना विद्यार्थी भइरहँदा त्यो 15-16 लाख रुपियाँ चाहिँ हाम्रो धरोटीको पैसा रहन्छ। त्यो धरोटी खातामै रहने हुँदाखेरिमा त्यसलाई निर्ब्याजी नै हामीले विद्यार्थीलाई दिँदाखेरिमा 16 लाख, तर पैसा थोरै भयो। कहिले कहिले अत्यन्तै मन रुन्छ। 200 पाले कुखुरा, 200 कुखुरा पाल्ने विद्यार्थी 500मा 2,000मा जान्छ। त्यसमा वास्तवमा 2, 3, 4, 4 लाख, 5 लाख, 6 लाख, 8 लाखसम्म चाहिँदो रहेछ। तर उसले पैसा माग्छ, म दिन सक्दैन, उसको अभिभावक दिन सक्दैन, ब्याङ्कले पत्याउँदैन। त्यस बेलामा चाहिँ कसरी उद्यमी उत्पादन गर्नुहुन्छ त? उद्यमी उत्पादन गर्नलाई त उसको बुवाले आमाले पनि नपत्याइदिने, स्कुलले पनि नपत्याइदिने, ब्याङ्कले नपत्याउने, सरकारले नपत्याउने, अनि उद्यमी बन भनेर बनेनन् भनेर फेरि मलेसिया र कतार गयो भनेर गाली गर्ने, ऊ त्यो पुँजी कमाउन पनि जानुपर्ने अवस्थामा रहेछ। त्यसैले त्यो विद्यार्थीको नागरिकता राखेर हो कि उसको सर्टिफिकेट राखेर हो कि उसको उद्यमशीलतालाई हेरेर हो कि उसलाई पैसा दिनुपर्छ। अहिले आम युवाहरू कस्तो छ भन्नुहुन्छ भने, जस्तै मैले उदाहरण दिने के गर्छु भन्दा भर्याङको तल्लो खुट्कीबाट लड्नु पनि सानो चोट लाग्छ, तर माथिल्लो खुट्कीबाट लड्नु ठुलो चोट लाग्छ। उद्यमीहरू पनि एकैचोटि गएर 5,000 कुखुरा पाल्ने उद्यमी बन्यो भने मऱ्यो भने त ठुलो नोक्सान हुन्छ, तर उसले 50बाट सुरु गर्यो भने त 50 मर्दा त धेरै सिक्छ नि त उसले त, त्यहाँबाट 50, 500, 1000 गर्दै जाने हो। त्यसैले त्यो भनेको त फेरि स्कुल लाइफ नै हो। आज जति पनि सम्पन्न राज्य हामी चाइनाको कुरा गऱ्यौँ भने हामी त मोजा सस्तो पाउने कारण के हो त? हामीले मोबाइल र घडी सस्तो पाउने कारण के हो त? सरकारले निश्चित पैसा त ल गर भनेर उसलाई दिएको छ, त्यो पैसा फिर्ता माग्दैन, त्यो वस्तु बजारमा आउँदा सस्तो भएको। किन हाम्रो बच्चालाई पनि, हाम्रो विद्यार्थीलाई पनि कृषि क्षेत्रको कुरा गर्दै गर्दाखेरिमा ल तिमी 1000वटा गोबीको डल्ला उत्पादन गर, 1 रुपियाँ पनि तिम्रो आफ्नो लाग्दैन, सबै स्कुलको अथवा सरकारको। अनि गोबी, लसुन, प्याज, भेन्टा, कुखुरा, हाँस यावत कुराहरू विद्यार्थीलाई दिने बित्तिकै त ऊ त उत्साहित हुन्छ, वा मैले गर्ने हो, मेरो यो बिउको र जग्गा जमिनको उत्पादनमा पैसा लाग्दैन, मेरो श्रम खर्च हुन्छ, बजार मूल्य हुन्छ, बेच्छु, उसले पैसा पाउँछ, अनि उद्यमी हुनेमा जान्छ। त्यसको सुरुवातको लागि हामी केही प्रयास गरिरहेका छौँ।
जस्तो अब यो उद्यममा विद्यार्थीहरू लागिरहँदा पढाइमा गुणस्तर चाहिँ के छ?
हजुर,
केही समस्या भएको छ कि कसरी म्यानेज हुन्छ?
झन् राम्रो छ। किन राम्रो छ भन्नुहुन्छ भने त उसले गोबीको बारेमा पढ्ने हो, भर्मी कम्पोस्टको बारेमा पढ्ने हो। अनि त्यो भर्मी कम्पोस्ट चाहिँ एउटा मात्र स्कुलको एउटा कुनै स्टल छ भने उसले एक दिन दुई दिन हेर्ने हो, तर त्यही कुरा उसले आफ्नो पाल्यो भने आफ्नो बारीमा अहिले पनि जानुभयो भने हाम्रो स्कुलमा 2000, 3000, 500 700 गोबी लगाएका भाइ बहिनीहरू छ, एउटा गराभरि टन्नै गोबी लगाएको छ। स्कुलको एउटा एउटा गरामा 500 गोबी लगाएर सबै भाइ बहिनीले गोड्यो भने त एउटा दुइटा पनि भाग पर्दैन, तर उसले त 500 गोबी नै आफ्नो 700 गोबी नै गोड्छ, त्यसको प्रत्यक्ष किरा हेर्छ, बढेको हेर्छ। त्यसले गर्दाखेरि ऊ उद्यमी बन्नलाई उसलाई सजिलो हुन्छ। पढ्ने त 6 घन्टा त हो नि त, कलेज जाने त 6 घन्टा हो त, बाँकी 18 घन्टा के गरेर बस्ने त? के बेलायत, अमेरिका, अस्ट्रेलिया, जापान पढ्न गएका विद्यार्थीहरूले 24 घन्टा पढेको छ त? छैन त। उसले त एउटा पढाइ पढ्छ, तर पढाइ एउटा काम अर्को गरिरहेको, श्रम चाहिँ बेचिरहेको हुन्छ उसले, 3-4 ठाउँमा काम गरिरहेको हुन्छ
3-4 ठाउँमा काम गरिरहेछ, 48 घन्टाभन्दा काम गर्न नपाइने नियम पनि छ हप्तामा।
छ। त्यसरी गरेको विद्यार्थी झन् चाहिँ डिस्टिङसन लिएर आउने, हाम्रो नल्याउने भन्ने हुँदैन। जो जो विद्यार्थीले काम गरेको छ, किनभने उसको माइन्ड कन्सन्ट्रेट छ, म 3 घन्टा 4 घन्टा मेरो काममा गएँ, मैले अझै बढी पढ्नुपर्छ, उसले पढेको अवस्था छ, उसको दिमागमा पनि त्यही कुरा खेलिरहेको हुन्छ, त्यही विषयवस्तु खेलिरहेको हुन्छ। तर बरु जसले काम गरेको छैन उसको खालि दिमाग शैतानको घर भन्छ, शैतानको घर पनि मोबाइलमै डुल्ने भएको हुन्छ।
जस्तो अब हामीले कृषिमा सम्भावना खोज्ने कुरा गरौँ। अब माघे सङ्क्रान्ति आउँदैछ, पोहोरको मात्रै तथ्याङ्क हेर्ने हो भने हामीले 11 करोडको त सखरखण्ड र तरुल मात्रै आयात गरेका छौँ।
अन्त
मकैको त्यस्तै छ, कोदोको त्यस्तै छ, जुन हाम्रै देशमा उत्पादन हुन्छ। यस्तो कतिवटा जति विद्यालयले यस्तो खालको कार्यक्रम लागू गर्यो भने हामी अन्नमा आत्मनिर्भर हुन सक्छौँ। केही त्यस्तो तथ्याङ्कहरू छ?
मैले मात्र कर्णालीको अस्ति दसैँ तिहारको बिचमा चाहिँ मतलब देशको तथ्याङ्क हेरेको 2 करोडको सुन्तला र 20 करोडको स्याउ आयो दसैँ तिहारमा, हो, मोटामोटी तलमाथि सुने मैले। अनि मेरो दिमाग चलाएँ, कर्णाली प्रदेशमा कतिवटा कृषि कलेज छ त आइएससिएजी पढाइ हुने र कृषि भेटनरी भनेको 10,000 जति विद्यार्थी पढ्दो रहेछ। आइएससिएजी मात्रै 55वटा छ, आइएससिएजी र आइएससी भेट अझै थप्दैछ सरकारले, त्यो पनि यता 9-12 को होइन। त्यो 10,000 विद्यार्थीलाई नेपाल सरकारले अथवा कर्णाली प्रदेश सरकारले के भन्न पर्यो त भाइ बहिनीहरू, तपाईँको पास फेल यसमा मात्रै जोडिएको छ, तपाईँलाई 100वटा फलफुलको बेर्ना दिइनेछ, त्यो तपाईँले हुर्काउनु पर्नेछ। हुर्काउनु भएन भने तपाईँको त्यो हर्टिकल्चर भने के के त्यो विषय हुन्छ नि भित्र, त्यो नम्बर पाउनुहुन्न। त्यो भन्ने बित्तिकै उसले 100वटा बेर्नाको लागि खाल्टो खन्छ, आफैले मल हाल्छ, त्यसलाई उपचार गर्छ, त्यो लगाउँछ, अनि रात दिन त्यसलाई के गर्छ, हेर्छ र हुर्काइदिन्छ। अब 90 दिनमै फल्ने स्याउ आएको छ भन्ने सुनिन्छ। अहिले तपाईँको यो यही स्टेडियमको बाहिरपट्टि बेलौती बेच्न राखेको छ। हाम्रो जङ्गलमा त्यसै फालिएका बेलौती छन्, तर इन्डियाको बेलौती खान परेको छ। त्यो नेपालभरि गर्न सकिन्छ। र मैले अरू कुरा, मैले एउटा तथ्याङ्क भेटाएअनुसार 20 लाख बिघा जमिन बाँझो छ, तपाईँ हेर्नुभयो भने देख्नुहुन्छ। त्यो जमिनलाई चाहिँ 83 लाख विद्यार्थी पढ्छ। एउटा सरकारले के चलाइछ भन्दाखेरिमा आज मङ्गलबार हो, एक कुन्टा खुर्सानी ल्याउनुपर्छ सिजन अनुसारको, 83 लाख खुर्सानी तपाईँको डब्बामा एउटा प्याज ल्याउनुपर्छ। त्यो एउटाबाट भोलि 10वटा, 10वटाबाट 100वटामा जाने हो भने त्यो विद्यार्थी बिस्तारै अगाडि बढेर अहिले गमलामा लगाएको विद्यार्थीले भोलि करेसाबाट फाल्टु जमिन देख्न थाल्छ। त्यो सम्भावना छ भन्ने कुरो जनज्योतिमा पढेका विद्यार्थीहरूले, जसले हिजो 200 कुखुराबाट सुरु गर्यो, उसले वर्षभरिमा 98 क्विन्टल मासु बेच्यो र ऊ अहिले कोहलपुर मेडिकल कलेजको 22 बिघा जमिनमा खेती गरिरहेछ। एउटा भाइ बहिनीहरूको समूहले 5 रोपनीमा खेती गर्यो, 1.75 लाख रुपियाँ कमायो। उसले कोहलपुर मेडिकल कलेजकै कोहलपुरको भरैया भन्ने ठाउँमा चाहिँ 7 बिघामा खेती गरिरहेछ। 80वटा टर्की, 500 भन्दा बढी लोकल कुखुरा, माछा, बङ्गुर सबै कुरा हालेको छ। आखिर ठुलो हुन त कसलाई मन लाग्दैन र? सानो पेसाबाट ठुलो पेसा गर्न त कसलाई मन लाग्दैन? तर वातावरण त बनाइदिनु पऱ्यो नि त। उसँग पैसा हुँदैन, जमिन हुँदैन, योजना हुँदैन, उत्साह हुँदैन। तपाईँ डुब्नै लागेको मान्छेलाई सक्छ, तर हात चला खुट्टा चला भने उसले नदी पार गर्छ कि, त्यो भनिदिने नि छैन। गइस् त सकिस् डुबिस् भन्ने मात्रै छ। पहिले त हुँदै हुन्न नजा भन्ने मात्रै जमात छ यहाँनिर, होइन? त्यसको लागि त सरकारले पनि ठुल्ठुलो फर्म चलाउन सक्नु पऱ्यो नि त।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, यो उत्साहित कुरा गरिदिनु भयो।
हस्, धन्यवाद।
सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिटमार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्नेछौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी व्यापारी जिम रोनले भनेका छन्, तिमी दिनदिनै दौडिन्छौ कि दिनहरू तिमीमाथि दौडिरहेका छन्। नमस्कार।